घटनाहरू सामाजिक रूपले पनि सफा
प्रशासनले कानुनी दायरामा ल्याएको छ। त्यसकारण यो
विषयहरूलाई र सरकारको विकास र संशोधन गर्ने घटनाहरूलाई समयमा सार्वजनिक
चारैतिर चाहिँ जनताहरूले यो सरकारप्रति विश्वास।
हामी चाहन्छौँ। यस प्रकारका हत्याकाण्डहरू स्वाभाविक रूपले त्यतापट्टि जान्छौँ। हामी माननीय गृहमन्त्रीज्यूलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ।
निर्मलाको हत्याकाण्ड अरू विभिन्न खालको चाहिँ थाहा हुने र निर्मला पन्तको हत्यारा चाहिँ किन पत्ता लगाएन, किन ढिलो भयो? र यो गृह प्रशासन भन्दा पनि पुलिस प्रशासनमा सबैभन्दा चाहिँ यो एकदम गोलमोटल ढङ्गले यो काण्डलाई यो जुन घटनालाई चाहिँ गोलमोटल गर्ने गरेको छ। त्यसकारण त्यो गृह यो चाहिँ पुलिस प्रशासन गृह चाहिँ यो आइजिपीलाई नै राजीनामा माग गर्नुपर्छ र यो चाहिँ निलम्बन गर्नुपर्छ भन्ने कुरा चाहिँ युवा विद्यार्थीहरूको माग पनि छ नम्बर वानमा। किनभने पुलिसले चाहेको कुरा किन पत्ता लगाउँदैन?
अहिले बजारमा महँगी बढेको छ, बजारमा विभिन्न प्रकारका चाहिँ यो मूल्य वृद्धिहरू भएको छ। यी सबै विषयहरूमा हामीले सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ र माननीय गृहमन्त्रीज्यूले हामीले उठाएका यी मुद्दा र विषयहरूलाई यथाशक्य चाँडो परिणाममुखी ढङ्गबाट लिइदिनुहुनेछ भन्ने चाहिँ हामीले चाहिँ अपेक्षा गरेका छौँ।
हामी पनि चाहन्छौँ कि हाम्रा कुनै पनि दिदीबहिनीहरू बलात्कारका शिकार नहुन्, उनीहरूको हत्या नहोस् भन्ने अब सरकार पनि चाहन्छ वा हामी पनि चाहन्छौँ। त्यस कारणले यसमा हामी बिचमा कुनै मतभेद छैन। त्यस कारणले यो निर्मला हत्याकाण्डका दोषीहरूलाई कानुनको कटघरामा ल्याउनको निम्ति सरकार लागि परेकै छ। हामीले सम्बन्धित निकायहरूलाई जसले यो प्रक्रियामा कमी कमजोरी गरेका छन् उनीहरूलाई कारवाही गरिएको पनि छ र उच्च स्तरीय छानबिन र अनुसन्धान टोलीले आफ्नो काम गरिरहेकै छ। त्यस कारण हामीलाई लाग्छ हामीले यो दिशामा कुनै त्यस किसिमको ठुलै महाभुल वा यो हत्याकाण्ड अथवा दोषीहरूलाई पत्ता लगाउन नखोजेको भन्ने यसबाट आउँदैन। र यस किसिमका घटनाहरूमा हाम्रो प्रहरी प्रशासन अहिलेसम्मको हामीले डाटा हेर्दाखेरि 90% भन्दा बढी यस किसिमका बलात्कारीहरू दोषीहरूलाई कानुनको कटघरामा ल्याउन सफल भएको छ। धेरैजसोलाई तुरुन्तै नै कानुनको कटघरामा ल्याइएको छ, केहीलाई केही दिनपछि, केही महिनापछि र केही अझ पनि बाँकी छन्। हिजो भएका ती बलात्कारका घटनाहरू र आज भइरहेका छन्। विशेष गरेर निर्मला पन्तको हत्याराहरूलाई अहिले हाम्रो प्रहरीले अझ कानुनको कटघरामा उभ्याइसकेको छैन र यसमा हामी पनि चिन्तित छौँ। छिटोभन्दा छिटो यी दोषीहरूलाई कानुनको कटघरामा चाहिँ उभ्याउने कुरामा। त्यसैले यो विषयमा अब हाम्रो पूर्ण एकबद्धता छ, हामी लागेका छौँ र हामीलाई आशा छ अब छिटै नै ती दोषीहरू कानुनको कटघरामा उभिन्छन्। उच्चस्तरीय छानबिन टोलीले पनि आफ्नो प्रतिवेदन पेस गरिसकेको छ। त्यो प्रतिवेदनमा आधारित भएर अहिले अनुसन्धान टोलीले आफ्नो अनुसन्धानलाई तीव्र बनाएको छ र छिटै नै यी दोषीहरू कानुनको कटघरामा आउने हामीले आशा गरेका छौँ।